वृश्चिक राशि। पुस महिना तपाई वृश्चिक राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुनेछ, यिनै विषयमा चर्चा गरौँ। समय रोमान्टिक समय छ। यो समय विशेष गरेर तपाई प्रेमिल महानुभावहरूका लागि, श्रीमान श्रीमती वा दाम्पत्य जीवनमा बाँधिनुभएका व्यक्तिहरूका लागि खास राम्रो देखिन्छ। यदि तपाई कुनै व्यापार र व्यवसायमा इन्भल्भ हुनुहुन्छ, विशेष गरी कृषिको फिल्ड, वित्तीय फिल्ड वा चाहिँ हेल्थ केयर सेक्टरमा यदि तपाई इन्भल्भ हुनुहुन्छ भने यो समय तपाईका लागि लाभप्रद देखिन्छ। बोलीका कारणले अनर्थ वा अप्ठ्यारोमा पर्न सकिने स्थिति छ। बोलीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफन्त रिलेटिभ्सहरूबाट खासै मद्दत नपाउने समय हो भन्दा फरक पर्दैन। यसले गर्दा यदि आफन्त परिवारसँग मिलेर कुनै सहकार्य वा मद्दतको अपेक्षा राख्नुहुन्छ भने त्यो असम्भव हुन सक्ने स्थिति छ। माता पिता बुवा आमाको स्वास्थ्यमा केही समस्याका सम्भावनाहरू देखाउँछ। स्वास्थ्य स्थितिमा ध्यान दिनु पर्ला। एकअर्काको सम्बन्धमा पनि अवरोधहरू आउन सक्ने, सानोतिनो कारणले परिवारसँग वैचारिक मतभेदहरू उत्पन्न हुन सक्ने यस्तो खालको समय हो भन्दा सामान्यतया फरक पर्दैन। विशेष गरेर यतिखेर गरेको आर्थिक गतिविधिहरू अलिकति अवरोधपूर्ण देखिन्छन्। लेनदेनको व्यवहार जस्ता विषयमा संयमित रहनुपर्छ। यद्यपि विगतमा कहीँ पैसा फस्या छ, आउनुपर्ने ठाउँहरूबाट धन प्राप्त गर्नुभएको छैन भने यो समय धन प्राप्तिका लागि सकारात्मक समय हो भन्दा फरक पर्दैन। विशेष गरी विद्यार्थीजनहरू यदि तपाईँ टेक्निकल फिल्डमा हुनुहुन्छ भने तपाईँका लागि लाभकारी नै रहने देखिन्छ। विशेष गरेर आत्मविश्वास र कन्फिडेन्टले खास साथ दिने समय हो। ऊर्जाशील व्यक्तित्वको रूपमा यस समयलाई जोड्न सकिन्छ। विशेष गरेर शैक्षिक गतिविधिहरूमा केही अवरोधपूर्ण र केही कठिनपूर्ण समय रहे तापनि समग्रमा यहाँका लागि वृश्चिक राशिका लागि यो समय शुभ फलदायी समयकै रूपमा देखिने हुँदा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँले मंगलबार पारेर गरेका कार्यहरू विशेषतः सफलतामुखी देखिन्छन्। तपाईँ सरकारी फिल्डमा हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। नयाँ जब जागिरको योजना बनाउँदै हुनुहुन्छ भने तपाईँका लागि राम्रो हो। विशेषतः वैदेशिक क्षेत्रमा प्रयासरत वा प्रोसेस गरिरहनु भएका व्यक्तिहरूका लागि पनि शुभ समाचारदायक महिनाका रूपमा यस महिनालाई जोडिन्छ। विशेष गरेर रातो कलरको अतीव बढी प्रयोग गर्नु तपाईँका लागि राम्रो हो। सक्नुहुन्छ भने ओम अंगारकाय नमः यस मन्त्रलाई जाप गरेर दिनको सुरुवात गर्नु तपाईँका लागि राम्रो देखिन्छ। यो थियो पौष महिना तपाईँ वृश्चिक राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।